यति सानो लाउ लाउ खाउँ खाउँ गरेर आमा बाउको काखमा हुर्किँदै रमाउँदै गर्ने उमेरमा रत्नगर नगरपालिका वार्ड नम्बर 12 स्थित स्पर्श परियारलाई हेर्नुहोस् के आइलाग्यो। बिचरा मात्र 6 वर्ष पुगेका बाबु, उनलाई अहिले बोन म्यारो भएको छ। हामी उनका घर पुग्दाखेरि उनका मावलीका हजुरआमा र उनका आफ्ना घरका हजुरआमा रुँदै यस्तो भन्नुहुन्थ्यो।
नमस्कार। नमस्कार। सुन्न, हामी भन्दाखेरि रत्नगर वार्ड नम्बर 12 हरिकीर्तन टोल स्पर्श परियारको घरमा छौँ होइन। खास बाबुलाई के भएको थियो आमा?
बाबुलाई पहिला अलिअलि चिलाउने बिबिरा आउने भएको थियो। अनि एक्कासे अनि अचानमा ठुलो रोग देखियो।
हजुर
ठुलो रोग देखिँदाखेरि अनि अब यहाँ नेपालमै हुँदैन, अब एकैचोटि इन्डिया लानु पर्यो भने अनि आर्थिक कम भएर हामीले के गर्ने भन्दाखेरि हामीले अब सहयोग उठाउँदै हिँड्यौँ।
हजुर।
सहयोग उठाउँदा हिँड्दाखेरि अब अलिअलि दिनुभयो उठेर अनि अब यति नै भयो, मैले भन्नु रोक्छु।
अनि हजुर चाहिँ?
म मामाले हजुरआमा हो।
उहाँ चाहिँ घरको हजुरआमा, हजुरको नाति।
नाति।
अनि बाबु चाहिँ अहिले कहाँ छन्?
अहिले बाबु काठमाडौँ एक्कासी फेरि हिजो इन्डिया लाने भनेर 4 गते इन्डिया लाने भनेको थिएँ, डाक्टरले इन्डिया लानुपर्छ भनेको थिएँ।
हजुर
अनि एक्कासी फेरि डाक्टरले होइन तपाईँहरू जसरी पनि यहाँ तपाईँहरू 3जना जसरी नि यहाँ आउनु भनेर फेरि डाक्टरले नै बोलाएर अनि एक्कासी फेरि काठमाडौँ जानुभयो।
हजुर हजुर।
अब काठमाडौँमा गएर अब के के हुन्छ, हस्पिटल पुग्नु भएको छैन, जाँदै हुनुहुन्छ।
अनि अस्ति मैले यही थाहा पाएर मैले अस्ति पनि लगभग आजभन्दा हप्ता दिन अगाडि म आफै गएर 7,000 रुपियाँ उठाएर मैले पठाएको थिएँ। त्यो पैसा चाहिँ आयो कि आएन बाबु थिएँ होइन?
होइन, आइपुगे छैन, आइपुगे छैन।
त्यही त मैले आफै गएर उठाएर मैले 7,000 पनि अस्ति पठाइदिएको थिएँ होइन। अनि भनेर हिजो म मध्यबिन्दु 13 मैनाघाट गएको थिएँ है। मैनाघाट गएर मैले हिजो 11,085 रुपियाँ लिएर आएको छु होइन। त्यो भएर चाहिँ अनि तपाईँहरूलाई यो हुन्छ नि मैनाघाटबाट जुन सहयोग गर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
हामीले अब के भन्ने, अब धन्यवाद उहाँहरूले सहयोग गरेको ठाउँमा राम्रो होस्, मेरो नातिलाई लैसकेपछि राम्रो उपचार भएर केही रोग नदेखियोस्, सही सलाममा मेरो नाति आइपुगोस् भन्ने यही मात्र।
अब इन्डिया लगेर सर, इन्डिया लगेर मासी फेर्नुपर्छ भने, रगत फेर्नुपर्छ भने सकभर छिटोभन्दा छिटो काठमाडौँको डाक्टरले के भने भने पैसा छिटो उठाउनु नलाग्नुहोस्, बालकलाई छिटोभन्दा छिटो पुर्याउनुहोस् भनेर भने। अब कसो गर्ने सर, हामीसित उपाय छैन।
हजुर
खाना र बिहान बेलुकी दिनभरि कमाएर बिहान बेलुकी खाने हो।
हजुर
त्यो बालक अचानक त्यस्तो भयो, अहिले वर्ष दिन भयो त्यसलाई त्यस्तो भएको, हामीले एलर्जी भन्दै बस्दै गऱ्यौँ।
हजुर।
अब सकभर त्यो पैसा 40-50 लाख कसरी कहिले पुर्याउने? 50-60 लाख, 60 लाख लाग्छ भने, 60 लाख लाग्छ भने अब त्यो कहिले पुर्याएर घर एउटा बास बेचेर नि भएन, त्यो कसले दिन्छ भन्दा पैसा।
कति लाग्छ भनेको छ र? हजुर
अब त्यो छोरोलाई यहाँ चन्दा उठाउँ कि छोरोलाई लिएर हिँडिहालौँ कि जस्तो परेको छ सर।
हजुर
अहिले यतिखेर बालक मुखा हेऱ्यो, टाँठो छ, खाने नि खाएको छ, बोल्नु नि बोलेको छ, हिँड्न नि हिँडेको। सरले डाक्टरले भने छोरो टाँठो छ, बोलेको छ, खाएको छ भनेर नभन्नु, उसलाई कतिखेर के हुन्छ भन्ने कुरो थाहा छैन। तपाईँहरू मलाई फेरि मेरो औषधि खुवाएर डाक्टरले मार्यो भनेर नभन्नु होला, छिटोभन्दा छिटो पुर्याउनुहोस् भनेर भनेको भने छोरोले।
मम्मी नै रोहान क्या
हजुर।
अब कसो गर्ने सर, उडी जाऊँ कि बुढी जाऊँ कि, न ज्यान बेचेर हुन्छ न केही गरेर हुन्छ न के हुन्छ।
कस्तो घाम चल्यो।
एउटा पुरुषै जन्मिया चाहिँ कस्तो हुन्छ?
होइन, त्यो हिजो सुन्नामा हिजो मैले आफ्नो ठाउँबाट होइन मध्यबिन्दु 13 म मैनाघाट गएको थिएँ होइन। म आफै गएर मैले आफ्नो काम छोडेर पनि होइन, म आफ्नै मिडिया हाउस छ मेरो है, म आफ्नो काम छोडेर पनि म बाबुको लागि भनेर बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म खटिँदाखेरि होइन 11,084 85 रुपियाँ उठाएको छ है।
हजुर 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 हजुर
यो पैसा मैले तपाईँलाई दिन्छु होइन।
हजुर हजुर
अनि यो पैसा बाबुको लागि खर्च गर्नु होइन, राम्रोसँग बाबुलाई राम्रोसँग सन्चो पाउँछ है।
हजुर
हामी सबैले पनि त्यही चाहेर नै उठाएको है।
धन्यवाद हजुर, हजुरलाई धन्यवाद भने एकदम धन्यवाद छ। हजुरले त्यो यति सहयोगले मेरो छोरो बचाइदिनु भयो, हजुरलाई पुण्य एकदम कसैले नगरे पुण्य हजुरले गरिदिनु भयो। अहिले सानो सानो सहयोग त देश विदेश जहाँसुकै पुगेको छ। अब केही उपाय नै छैन। अब 20-25 लाखले नि नहुने, 10-12 लाखले नि नहुने, 6-7 लाखले नि नहुने, 60-70 लाख भनेको त हामीले त कसो गर्ने त सर, सानोतिनो
अनि तपाईँहरूले माथि सरकार सामु केही भन्नुभएको छैन?
खोइ कुनै हो बाबु,
भने होइन।
यस्तो रोगमा त अलिकति उसले पनि त छुट गर्थ्यो होला नि त।
सरकार होला यहाँको सरकारले गर्दैनन् सर, यहाँको सरकारले गर्दैनन्, गर्दैनन्, गर्दै गर्दैन।
हजुर।
यहाँको सरकारले यस्तो गरिब गुरुबा यस्ता जनता हेर्ने भए उनीहरू त आफै पोसिन्छन्, आफै मोटाउँछन्। कहाँ छ आफ्नो मान्छे, कहाँ छ नातादार गर्ने, उनीहरू त्यही हेर्ने हो। हामी जस्तो गरिब, हामी जस्तो यी अब यो जमानामा घरको पार यस्तो हुन्छ अरे हेर्नुहोस्, हाम्रो सकी सही यस्तो पारले बसिहाल्छ सर।
सरकारको तर्फबाट हेर्नुपर्ने।
हामी त हेर्नुहोस् अनि यस्तो मान्छेलाई अचानक त्यस्तो रोग निस्क्यो। अब छोरो छ बत्ती बोले जस्तो, कसो गरौँ कसो नगरौँ, ल हेर्नुहोस् मेरो ज्यान बेचेर हुन्थ्यो नि, म बेचिसक्थेँ, के गर्नु। हजुरलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। एकदम ठुलो पुण्य कमाउनु भयो सर, हजुरले ठुलो पुण्य कमाउनु भयो। सबैको आशीर्वाद, हाम्रो आशीर्वाद हजुरलाई एकदम राम्रो होस्, भरिपूर्ण होस्, मनले आँटेको कुरो पुगोस्। म चाहिँ यही भन्न चाहन्छु, मेरो छोराको लागि यसरी दुःख गरेर तपाईँले यत्रो बिटो पैसा ल्याइदिनु भने एउटा ठुलो कुरो होइन त। परमेश्वरको सन्तान, परमेश्वरको आशिष तपाईँलाई लागोस्, त्यही नै भन्न चाहन्छु मैले।
लौ 11,085 रुपियाँ छ है।
होस् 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 बा, होस्, हजुरलाई धन्यवाद।
ल ल।